लाइक र सब्स्क्राइब गर्न नबिर्सिनुहोला र साइडमा भएको बेल आइकनलाई पनि यहाँहरूले क्लिक गर्न नबिर्सिनुहोला।
नेतृत्व सुस्त भयो। नेपाली कंग्रेसका तीन कोइरालाहरू शशांक, शेखर र सुजाताले केही समयअघि एकै स्वरमा भनेको गहन हरफ हो यो। झट्ट सुन्दा सामान्य लागे पनि यो बोली कंग्रेस संस्थापनमाथिको प्रत्यक्ष धावा हो। सँगसँगै वरिष्ठ नेता रामचन्द्र पौडेलको नेतृत्व नस्वीकारेर आफूहरूमध्येकै एकजना अघि बढ्ने सङ्केत पनि हो तीन कोइरालाको संयुक्त स्वर। गुटबन्दीले पार्टी कमजोर भयो। हमेसी कहिल्यै सँगै नउभिने यी तीन कोइराला नेताहरूले गुटबन्दीको विरुद्धमा बोलेर संस्थापन र पौडेल पक्ष भन्ने गुटगत बुझिने शब्दमा प्रहार गरे। यी तीन एक भएर अघि बढ्ने सङ्केत गर्नुको मतलब पनि परम्परागत गुट नमान्ने सन्देश छर्नु नै हो। सँगसँगै अब कोइरालाहरूको नयाँ क्याम्प बनाउने उद्घोष पनि मान्नुपर्छ यसलाई, किनभने यी तीनको यो जम्काभेट नभएर प्रायोजित भेटघाट नै थियो। पार्टी संस्थापनलाई च्यालेन्ज गर्ने यी तीन कोइराला नेताहरू एक भए भने नेपाली कंग्रेसमा के हुन्छ? यी नेताहरू पार्टी र जनमानसमा कति प्रिय छन्? के यी कंग्रेसभित्रका आशाका केन्द्र हुन्? सायद अहिलेको मुख्य प्रश्न यिनै हुन् कंग्रेस वृत्तमा। यी नेताको समान पक्ष के हो भने यी तिनैजना कोइराला हुन्। कोइरालामा पनि उनीहरू कृष्णप्रसाद कोइरालाका नाति नातिनी हुन्। शशांक बीपी पुत्र हुन्, शेखर बीपीका भाइ बुहारी केशव र नोना पुत्र हुन्। त्यसैगरी बीपीका कान्छा भाइ गिरिजा प्रसादकी एकमात्र छोरी हुन् सुजाता। यी तिनैजना उमेरले 60 कटिसकेका छन्। जागिरमा हुन्थ्यो भने उनीहरू रिटायर्ड भइसकेका हुन्थे, तर उनीहरू वार्म अप गरे झैँ प्रदर्शित भएका छन्। शशांक, शेखर र सुजाता निर्वाचित केन्द्रीय नेता हुन् पार्टीका। यी तीन नेताका धेरै कमजोरी रहेको विश्लेषकहरू बताउँछन्। कार्यकर्ताको पहुँचमा नआउनु उनीहरू तिनैजनाको कमजोर पक्ष हो। स्पष्ट भिजनको अभावका कारण उनीहरू आम नेताभन्दा फरक लाग्दैनन्। यी तीनजना कसरी मिल्न सक्छन् भविष्यमा, यस सम्बन्धमा भने सायद उनै तीनजनाले पनि सोचिसकेका छैनन्। पार्टी सभापति र संसदीय दलको नेता दुई शीर्ष पद हुन् पार्टीले लिने। महामन्त्री र उपसभापति त दोस्रो तहको पद हो। त्यसकारण तीनजनाले कसरी दुई पदमा सहमति गर्लान्, यो पनि अप्ठ्यारो विषय हो भागभण्डामा। यी तीन एक ढिक्का भए भने पार्टी सभापति शेरबहादुर देउबाको हालत कस्तो हुन्छ त्यता नसोचौँ। रामचन्द्र पौडेलको भने यी तीन नेताको मिलनले भविष्य नै धुमिल हुने निश्चित छ। जे होस्, जसरी भए पनि यिनको एकता भयो भने कंग्रेसभित्रको आगामी शक्ति सन्तुलनमा भने परिवर्तन आउने निश्चित प्राय छ।
को कति पानीमा? शशांक। नेपाली कांग्रेसको महामन्त्रीमा निर्वाचित भएपछि शशांकको सम्भावना नियाल्न थालिएको हो। समकालीन नेताहरूमा धेरै सम्भावना भएको अर्को नेता नदेखिएकाले सबैका आँखा उनैमा पर्न थालेको छ। बीपी पुत्र हुनु उनको प्लस पोइन्ट हो। निर्वाचित महामन्त्री भएपछि कार्यकर्ता माझ उनी प्रिय छन् भनेर बुझ्न गाह्रो छैन। शालीन र भद्रता उनको महान पक्ष हो। तर शशांक कमजोर सङ्गठक हुन्। उनको अल्छीपनको चर्चा नेपाली कांग्रेसभित्र अक्सर भइरहन्छ। उनका अन्य खाले कमजोरी पनि छन्। बेला बेला उनले व्यक्त गरेका विचार सुनेर भन्ने हो भने उनी राजनैतिक दृष्टिकोण नभएका नेता जस्ता लाग्छन्। खास गरी अदालत र हिन्दू धर्मका सम्बन्धमा उनले राखेका विचार विवादित भएका छन्। उनी विचार गरेर बोल्दैनन् भन्ने आरोपलाई व्यवहारले खण्डन गर्न सकेका छैनन्। शेखर।
नेपाली राजनीतिको नाडी राम्रोसँग छामेर बस्ने नेतामा शेखरको नाम अग्रपन्क्तिमा आउँछ। उनको यस्तो खुबीको जस पूर्व सभापति गिरिजाप्रसाद कोइरालालाई दिने गरिन्छ, किनभने शेखरले लामो समय गिरिजाप्रसादको सङ्गत गरेका छन्। उनी कोइराला हुनुलाई पनि कांग्रेसभित्र प्लस पोइन्ट मानिन्छ। उनले कोइराला खानदानको विरासत थाम्ने हैसियत राख्छन्। उनी बीपीका भाइ केशवका छोरा हुन्। लामो समय नेपाली कांग्रेस नेतृत्वको शक्तिशाली किचन क्याबिनेट चलाउने मध्येकी नोना पुत्र हुन् उनी। शेखरको भारतीय पक्षसँग सुमधुर सम्बन्ध रहेको कुरा पार्टीभित्र पनि उठिरहन्छ। कतिपयले यसलाई सकारात्मक पक्ष भन्छन्। त्योभन्दा पनि उनी राजनीतिक विश्लेषणमा माहिर मानिन्छन्। उनलाई नजिकबाट जान्नेहरू भन्छन्, शेखर दूरदर्शी नेता हुन्, तर टर्रो स्वभाव र कार्यकर्तालाई नजिक राख्न नसक्ने भनेर पनि उनको कुरा काट्ने गरिन्छ। सुजाता गिरिजा पुत्री भएका कारण नै सुजाताले राजनीतिक उचाइ लिन सफल भएको आम विश्लेषण छ। आजसम्मका उनका राजनीतिक मुभले पनि यही भन्छ। अर्को कुरा, उनी महिला हुन्। नेपाली कांग्रेसमा उनको जत्तिको उचाइ भएका महिला नेत्री नहुनु पनि सुजाताको प्लस पोइन्ट हो। खर्च गर्न र बोल्न नडराउने सुजातालाई उपप्रधान तथा परराष्ट्र मन्त्रालय सम्हालेको अनुभव छ। कार्यकर्ताको मन जित्न पनि उनी सफल हुँदै आएको पनि पार्टीभित्र चर्चा हुने गर्छ। उनको धेरै जिल्लाका कार्यकर्तामा पकड रहेको विश्लेषण गर्नेहरू पनि छन्। जिल्ला सदरमुकामका चुल्ठे मुन्द्रेहरूलाई संरक्षण गरेको आरोप छ उनीमाथि। तर निर्वाचनमा पटक पटक पराजय भोगेको तितो अनुभव छ उनीसँग।
तीनजनाका तीन गुण। शशांक बीपी पुत्र हुन्, निर्वाचित महामन्त्री, शालीन र भद्र। शेखर कोइराला खानदानका सदस्य, भारतीय पक्षसँग सुमधुर सम्बन्ध, विश्लेषक र दूरदर्शी। सुजाता गिरिजा पुत्री, महिला, खर्च गर्न सक्ने।
नमस्कार, म हास्य कलाकार जितु नेपाल मुन्द्रे, यहाँले हेरिरहनु भएको छ केन्द्रबिन्दु टेलिभिजन। यो मनोरञ्जनको केन्द्रबिन्दु हो, त्यसैले हेर्दै जानुहोला, सब्सक्राइब गर्दै जानुहोला। केन्द्रबिन्दुले केन्द्रकै कुराहरू राख्नेछ।